सबै देशको एउटा कन्ट्री स्ट्राटेजी हुन्छ। जस्तै भारतले 1968 पछि आफ्नो प्रशासनिक एकरूपतामा काम गर्यो, फिनल्यान्डले आफ्नो इनोभेसनमा काम गर्यो, जर्मनीले प्रडक्सनमा काम गर्यो, चाइनाले मास इकोनोमीमा काम गर्यो। यो सबै देशले एउटा कन्ट्री स्ट्राटेजी बनाएर अगाडि बढ्यो र काम गर्यो। यो बजेट बनाउने क्रममा कार्यकर्ता र बिचौलियालाई खुसी पार्नुको साटो कन्ट्री स्ट्राटेजी बनाएर एउटा देशको रणनीति बनाएर अबको 10 वर्षमा यहाँ पुग्नु छ भन्ने लक्ष्य सार्वजनिक गरेर र यो देशमा रहेको विज्ञहरूसँगको आवश्यक कन्सल्टेसन मिटिङ, आवश्यक छलफल गरेर त्यसको आधारमा रणनीति बनाएर अगाडि जान सकिन्छ नि। यहाँ त यथेष्ट विज्ञहरू हुनुहुन्छ, तर सबैलाई विदेश पठाउने वातावरण बनाउनुको साटो उहाँहरूलाई समेटेर सँगसँगै काम गर्ने कि उहाँहरूको जात, उहाँको धर्म र विशेष गरी उहाँको दल, आबद्ध दल नहेरिकन सबै नेपाली हुन्, सबै नेपाली हुन् र सँगै काम गर्न सकिन्छ भन्ने एक किसिमको वातावरण बनाएर काम गर्ने हो कि। अहिले हेर्नुहोस् न, गभर्नरको नियुक्तिमा हामी देखिरहेछौँ नि, त्यही करियरको रूपमा डेभलप भएर आउनुभएको व्यक्ति पनि हुनुहुन्छ, बाह्य रूपमा पनि हामी विदेशमा काम गरेर आउनुभएको व्यक्ति पनि देख्न सक्छौँ। नेपालको विभिन्न मन्त्रालयमा सचिव स्तरसम्म काम गरिसक्नु भएको सम्मानित व्यक्ति पनि समाजमा हुनुहुन्छ। तर उहाँहरू कुनै बिचौलियाको घरबाट आउने, ब्रिफकेसको साथमा आउने नाम कुरेर बसिरहनु भएको छ सम्भवतः। त्यसैले गर्दा त तोकेको समय कटिसके पनि एउटा नियुक्तिमा बौद्धिक दरिद्रता देखिएको छ गठबन्धनको। तर गठबन्धन ढल्नु हुँदैन, गठबन्धन ढल्नु हुँदैन। गठबन्धनले यसरी नै काम गरिरहनुपर्छ भन्ने हाम्रो कामना छ, किनकि अझै धेरै हामीले देख्न बाँकी छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हामी देख्न चाहन्छौँ कि कतिसम्म गिर्दो रहेछ, गिर्ने स्थान कति बाँकी छ, त्यो देख्न चाहन्छौँ। त्यसैले गर्दा पनि यो गठबन्धन रहिरहोस्, टिकिरहोस् र नढलोस् भन्ने हाम्रो कामना छ। धन्यवाद।